यहाँहरू सबैमा मेरो नमस्ते तथा शुभ बिहानी। नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा सिप अन्तर्गत पर्छन् र कक्षा 11 एकाइ 2 दैनिक तथा व्यावसायिक जीवनमा डिजिटल साक्षरताको प्रयोगसँगै अब योभन्दा अगाडि हामीले प्रस्तुत गरिसकेका छौँ र अब पाठ 3 र 4 हामी यहाँ प्रस्तुत गर्नेछौँ। 3, 4 र 5 पनि यसमा समावेश गर्नेछौँ। पाठ 3 मा अनलाइन भुक्तानी भन्ने छ। अनलाइन भुक्तानी भने के हो त भन्दा विद्युतीय उपकरण प्रयोग गरी आफ्नो बैंक खाताबाट अरू कसैको बैंक खातामा रकमान्तरण गर्ने अथवा रकम पठाउने माध्यमलाई हामी अनलाइन भुक्तानी भन्छौँ। अनलाइन भुक्तानीका फाइदाहरू के छन् त भन्दा व्यक्तिले आफै पेमेन्ट गर्ने भएकोले जनशक्तिमा लाग्ने खर्च कटौती हुन्छ अनि विभिन्न बिल तिर्न समय खर्च गर्नुपर्ने, लाइन बस्नुपर्ने हुँदैन। अनलाइनबाटै सामान सेवा किन्न तथा बेच्न सहज हुन्छ। त्यस्तै गरिकन छिटो छरितो र विश्वसनीय रूपमा रकमान्तरण गर्न सकिन्छ। नगद बोक्नु पर्दैन, हैन। नगद रहित कारोबार हुने भएकाले देशको नोटको आयु पनि बढ्न जान्छ र बचत हुन्छ र कारोबारको रेकर्ड स्वतः रहने भएकोले व्यक्ति, संस्था वा सरकारलाई हिसाब गर्न सजिलो हुन्छ। अनलाइन भुक्तानीका बेफाइदाहरू पनि छन् केही कुरा। अनलाइन भुक्तानीका बेफाइदाहरू: अनलाइन बाबत सेवा बाबत शुल्क तिर्नुपर्छ। अनलाइनबाट कारोबार काम लाग्दैन। कारोबारमा वा घरमा राख्नुपर्ने भएकाले चोरी डर हुँदैन, तर चाहिँ साइबर अपराधीहरूले ह्याक गरेर रकम दुरुपयोग गर्न सक्छन्। अनि साइबर अपराधीहरूले ह्याक गरेर गर्न सक्छन्। कहिलेकाहीँ इन्टरनेटको प्रयोग सर्भर डाउनलोड भएर कारोबार गर्न सकिँदैन अनि डिजिटल साक्षरता नभएका व्यक्तिहरूले प्रयोग गर्न सक्दैनन्। अनलाइन ध्यान दिनुपर्ने कुराहरू छ। कुनै पनि सामान वा सेवा अनलाइन खरिद वा गर्दा विश्वसनीय कम्पनीबाट मात्रै गर्नुपर्ने हुन्छ। कारोबार गर्दा पासवर्ड र कारोबार गर्दा विवरण पासवर्ड रकम आफै टाइप गर्नुपर्छ, अर्कालाई दिनु हुँदैन। आफ्नै कम्प्युटर वा स्मार्टफोनबाट मात्र कारोबार गर्नुपर्छ। अनलाइन भुक्तानीका लागि छुट्टै इमेल खाता प्रयोग गर्दा राम्रो हुन्छ। आफ्नो पासवर्ड गोप्य राख्नुपर्छ। विश्वसनीय एप मात्र प्रयोग गर्नुपर्छ। डिजिटल एप्लिकेसनहरू उपयोगिता, डिजिटल एप्लिकेसनका उपयोगिताहरू के छन्? डिजिटल एप्लिकेसनको प्रयोग गरेर घर, कार्यालय, यातायातका साधन आदिमा भइरहेको पाइन्छ। यस्ता डिजिटल एप्लिकेसन प्रयोग गर्दा केही कुरामा ध्यान दिनुपर्ने हुन्छ। डिजिटल एप्लिकेसन घरमा ल्याएपछि त्यसको प्रयोग निर्देशिका, युजर म्यानुअल राम्ररी पढेर मात्र त्यसलाई विद्युतीय अनलाइनमा जोड्नुपर्छ। डिजिटल एप्लिकेसनको प्रयोगबाट घरका सबै सदस्यहरूलाई जानकारी दिने, साना बालबालिका डिजिटल तल लत लाग्ने तथा यस्ता उपकरणहरू चलाउन नदिने। अनि कार्यालय तथा बैंकिङ, अस्पताल आदिमा रहेको डिजिटल उपकरणहरू सजिलै प्रयोग गर्ने। अनि त्यसपछि यसरी चलाउनु पर्दा दिएका निर्देशन पढेर त्यस्तो व्यवस्था नभएमा त्यहाँका कर्मचारीलाई सोधेर प्रयोग गर्ने। अनलाइन चुनौतीहरू छ। अनलाइनमा सेवा शुल्क तिर्नुपर्छ। अनलाइन कारोबार काम लाग्दैन। कहिलेकाहीँ यस्तो समस्याहरू हुन्छ, ह्याकरले ह्याक गरिदिन सक्छ, चोरी हुन सक्छ, होइन, पहुँच नपुगेकाले प्रयोग गर्न सक्दैनन्। पाठ 4 मा चाहिँ इन्टरनेटबाट सूचना अध्ययन सामग्रीको प्रयोग भन्ने छ। सारांश वर्ल्ड वाइड वा वेबलाई छोटकरीमा वेब मात्र भनिन्छ। यो सूचना तथा जानकारीहरूको भण्डार हो। यस्तो भण्डारलाई सूचना तथा पाउनको लागि सजिलो बनाउनको लागि विभिन्न सर्च इन्जिनहरू प्रयोग गर्ने गरिन्छ। र यसको यान्डेक्स, बिङ, अब विभिन्न किसिमको गुगल, याहो, ask.com लगायतका एबाउट जस्ता सूचना प्राप्त गरेर खोजी गर्ने माध्यमहरू प्रयोग गरेको पाइन्छ। सर्च इन्जिन प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: आफू चाहिएको सूचनाबाट सम्बन्धित मूल शब्द किवर्ड पहिचान गर्ने, उक्त मूल शब्द किवर्डलाई सर्च बक्समा टाइप गर्ने र इन्टर थिच्ने, आफ्नो आएको नतिजा स्क्रोल गर्दै जाने, सूचना मूल्याङ्कन गर्नु पर्यो। ट्रान्सलेसनको प्रयोग गर्दा जस्तै क्वाइल प्रयोग गर्ने, क्वाइल प्रयोग गर्दा क्वालिफाई, क्वालिफिकेसन र क्वालिफाइड आदि सबै शब्दहरू खोजी गर्न सकिन्छ। र एवं प्रकारले सर्च इन्जिन भनेको के हो, यसको महत्त्व भन्ने छ। यसको महत्त्व भनेको धेरै महत्त्वपूर्ण भूमिका रहेको छ। पाठ 5 मा छ। अब एकाइ दुईकै पाठ 5 इन्टरनेट र सामाजिक सञ्जालको उत्तरदायी प्रयोग भन्ने छ। सारांशमा हामी इन्टरनेट र सामाजिक सञ्जालको दुरुपयोग सदुपयोग दुवै हुन सक्छ हैन। दुवै हुन सक्ने भएको हुनाले इन्टरनेट र सामाजिक सञ्जालको सदुपयोग दुरुपयोग दुवै हुन सक्छ। सामाजिक सञ्जालको दुरुपयोगले मानिसको प्रतिष्ठामा आँच पुग्छ भने त्यस्ता आपराधिक काम हुन सक्छ र इन्टरनेट वा सामाजिक सञ्जालमा गलत सूचना दिनु, ठगी गर्नु, डर त्रास आदि देखाउनु साइबर अपराध हुन्। र इन्टरनेटको र सामाजिक सञ्जालमा गरिने असल व्यवहारलाई साइबर नैतिकता भनिन्छ। र साइबर नैतिकता भन्नाले कम्प्युटर र इन्टरनेटको प्रयोग गर्दा यस सम्बन्धी नीति नियमहरूको पालना गर्ने भन्ने बुझिन्छ। र कम्प्युटर र इन्टरनेटको प्रयोग गर्दा प्रयोगकर्ता, प्रोग्रामर, अपरेटर वा अन्य जोसुकैले कम्प्युटर नैतिकताको पालना गर्नुपर्ने हुन्छ। कम्प्युटर, स्मार्टफोन, ट्याब्लेट आदिको प्रयोग गरी सूचना, सफ्टवेयर तथा कुनै पनि व्यक्तिगत वा सामूहिक रेकर्डहरू चोरी गर्न, बिगारिदिनु वा कम्प्युटर भाइरसहरूको प्रयोग गर्नु हुँदैन। यो अन्तर्राष्ट्रिय नियमन अन्तर्गत पर्दछ। अनि व्यक्तिगत सम्पत्तिको सुरक्षा गर्नुपर्छ र यस्ता कुराहरूले गर्दा हाम्रो जीवनमा प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ र यस्ता प्रयोग गर्दा यो लगायत नमस्ते सबैमा यहाँहरूलाई, कक्षा 11 का विद्यार्थी भाइहरूलाई सबैमा मेरो नमस्ते छ। यदि तपाईँले यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र यसै राखिएका भन्दा सूचना प्रविधिका कुराहरूलाई तपाईँहरूलाई सामु म ल्याएर आउने नै छु भन्ने बाचासहित आजलाई म बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते। नयाँ स्लाइड लाइभ लाई सेभ गर्ने र त्यसभन्दा पछि बायाँतर्फ रहेको फाइल ट्याब क्लिक गर्नुहोस् र त्यसपछि सेभ वा सेभ एजमा क्लिक गर्नु, त्यसपछि त्यस पिसीमा क्लिक गर्ने र आफ्ना कम्प्युटरका उपयुक्त ड्राइभ वा डेस्कटपमा क्लिक गर्नुहोस्। अन्ततः आफूलाई चाहिएको विन्डोज खुल्छ र जसमा पावर पोइन्ट क्लिक गरी स्लाइड दिनुपर्ने हुन्छ र क्रियाकलाप गर्न सकिन्छ। यसलाई माइक्रोसफ्ट वर्ड, एक्सेल अनुसार नै चलाउन सकिन्छ। यो लगायत नमस्ते सबैमा, यो लगायत यसभन्दा अगाडि राखिएका भिडियोहरू कक्षा 6 देखि 12 सम्मका सामाजिक सम्बन्धी गतिविधिहरू विविध जानकारी ल्याएर म तपाईँहरू समक्ष बेला बेलामा उपस्थित भइरहेको छु। त्यस कारणले गर्दा यस्ता मेरो यस युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट गर्न पनि नभुल्नुहोला भन्ने पूर्ण आशा गरेको छु। हवस् त, धन्यवाद सबैमा, पुनः नमस्ते।